नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी हाम्रो फुपूहरूको घरमा सबैजना घरको मान्छे मिलेर, घर परिवार फुपूहरू, हामी हाम्रो घर परिवारहरू सबै मिलेर खाना खान लागेका छौँ। हजुरहरूलाई म सबै भिडियो देखाउने छु, हेर्दै गर्नुहोला है साथीहरू। अनि म चाहिँ फुपूको घरमा आइसकेको छु। हाम्रो फुपूको घरको पछाडि यति राम्रो तोरी फुलेछ। फोटो खिच्ने भिडियो गराउनु भए आउनु है साथीहरू। कस्तो राम्रो तोरी फुलिरहेछ, हेर्नुहोस् त तोरी फुलेको, कस्तो राम्रो फुलेछ। म चाहिँ अब तोरी बारी हेरेर भ्याएर अब मम्मी र फुपूले लसुन प्याज केलाउँदै हुनुहुन्छ, म त्यो भिडियोहरू देखाउँछु है हजुरलाई। फुपू र मम्मीले यहाँ बनाउँदै हुनुहुन्छ मसला,
आँसु आउनु।
रुँदै बनाउँदै कि
प्याज काटेपछि ऊ नरोएर हामी रोइरहेको छौँ।
मसलाको तयारी हुँदैछ यहाँ।
प्याजलाई काटेको त उल्टो पिट्यो प्याजले नि। यहाँ मसला रेडी हुँदैछ, यहाँ आगो बालेछौँ। यहाँ हामी मसला केलाउँदैछौँ है मासुमा हाल्ने सब मिलेर।
कुकमेन म हो कि
कुकमेनको आजको
अहिले को हुन्छ?
गङ्गा फुल
अहिले को बस्छ?
सबै
पालै पालो पकाउने मच्छर पकाएर खाने यहाँ हिँड्दा चक्कु के चपी पर्ना पलस त
रुँदै काट्दै मासु मिठो हुन्छ अलि टेस्टी।
रुँदै काट्दै अहिले मिठो
यत्रो मेहनतको फल अहिले खाने बेला यति मिठो हुन्छ।
खामुनि पाङ्ने सेकटा आओ गिस्याकिरे आचिमका कइने गिस्याकिरे तो बाले सयदे आको टु डिप चिटाडेके अब फिन्डे कइने। हामीले खाना पकाउँदा पकाउँदा यहाँ रात परिसक्यो, अँधेरो भइसक्यो। यति चाहिँ भन्सेरी बगालहरू यहाँ चारजना, फुपू यता, म यता, मम्मी यता, भाउजू उता, चारजना भन्सेरी हामी यहाँ। नजाने आँटो बनाउने है हामीले त। उम्रे त ल्याएर। के छ अरे? हामी आटो बनाउँदैछौँ है, आटो। खासी ढङ्ग त छैन, त्यही पनि कोसिस गरिरहेछौँ। हाम्रो आटो एउटाले नभएर मैले एउटा अनि सुस्मिताले दुईटा, अब भाउजू पनि आउनुभयो, तिनजनाले चाहिँ एक भट्टु आटो बनाउन, तिनजना मान्छे भयो। रेडी रेडी। हाम्रो बाबा नि आउनुभयो, बाबा। अङ्कलले ढाका टोपी बनाउनु लाउनु।
हो, त्यो बनाउन पनि हेर न कति ठाडो पारेको। त्यो गिलास स्वाट्ट जेड हुटाको पनि सानो। बाँडाको मासुको अचार चेस चेस गरेर खाने। कस्तो छ?
हो करेङ मासु होले अमर।
अहिले त सबैले चिया खान थाल्नु भयो चाहिँ।
बसिहाल रहेछ हौ।
चिया साँझ सुत्ने बेलाको चिया हो यो, बिहानको चिया छुट्टै हुन्छ, यो सुत्ने बेलाको चिया हो। फुपू न चिया खै, न चिया खै। ओडेका इसाने बेलाका चिया।
नाइट चिया।
चेस गरेर खानु न त, चेस गरेर खानु न त ल।
किटाणु मर्छ के यो खाएपछि?
के?
किरा मर्छ।
के मर्छ रे बाबा?
पेटमा बाबा किराहरू,
यो चिया के हो बेना?
किराहरू सबै मर्छ के यो खाएपछि।
के चिसो चिया खाएपछि?
मर्छ।
चिसो चिया खाएपछि ल औषधि औषधि
निरोगी भइन्छ, आयु हुन्छ, निरोगी भइन्छ,
रोग लाग्दैन,
रोग लाग्दैन, मेडिकल जानु पर्दैन।
सबै चिजको औषधि चाहिँ हो यो रहेछ है।
अर्ग्यानिक दबाई, अर्ग्यानिक दबाई।
यो
मोटो नपरो ज्यासी री। ए री री। सानो पुङ्टेले खाना खाएर मोबाइल हेरिरहेको छ। हाम्रो भाउजू चाहिँ सुरु गर्दै हुनुहुन्छ खाना खान। अब इधर इधर देखो भाइ, अ भाइ इधर देखो भाइ, इधर इधर। हाई खै हाई। मोबाइल हेर्न पायो।
ल ल खुलाको दिनु, खुलाको।
नम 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 नम। भाउजूले यहाँ खाना खाँदै हुनुहुन्छ। कस्तो भयो भाउजू? हाम्रो खाना पाकेर पनि यहाँ खाना सुरु भइसक्यो। यसको बाइन ल्याइदिएको किन बाइन?
के भयो अट्टा क्या हो?
निल्सनको खाना मासु नखाने, मासु नखाने अनि अन्डा खाने अनि मासुको झोल चाहिँ खाने। यो चाहिँ को कसको स्टाइल हो। मासु मन नपर्ने, मासुको झोल मन पर्ने अनि अन्डा मन पर्ने।
साले के खान्छन् साले?
यस्तो यस्तो मान्छेहरूले अन्डा मात्र खान्छन्, मासु खान्नन्, मासुको झोल चाहिँ खाना। हामी चामलको भातवाला, हामी चामलको भातवाला पऱ्यौँ, यहाँहरू मकैको भातवाला पर्नुभयो। पहिला हामीले खाने अनि त्यसपछि बल्ल यहाँहरूले खाने अरे।
खाएपछि आनन्द। बहिन खाने
हामी अलि बुढो बुढो मान्छेहरू चाहिँ छिटो छिटो खाँदैछौँ अनि जवानी जवानी मान्छेहरू चाहिँ गफ हान्दैछन् उता। हामी बुढेसकाल लागेको मान्छेहरू छिटो छिटो भोका खाऊँ। अब बुढेसकाल लागेको मान्छेहरू छिटो भात खान पर्यो, छिटो सुत्न पर्यो।
मासु गरेबी थाहा है दाल। आजकल त अचानक सेलाउँछ के
खाए ल भन्नु न।
खायौँ ल हामीले।
अहिले पछि
खाए ल।
खायौँ ल हामीले।
उता हेरिरहनु के
खायौँ ल।
चरममै खुर्सानी टोकिन् त तिमीले त। मेरो आवाज त नहाल्नु, पछि तपाईँहरू बनाउनु होला।
मिठो हो त।
मुकबाङ बनाउने हो क्या?
हाम्रो दादा आइसक्यो, आइसक्नु भयो।
हाम्रो मम्मीलाई गाली गर्नु नि त।
दादा यता के? हेलो, हाम्रो दाईको च्यानल है।
हाम्रो नि
हामीले आज लुटेको च्यानल आजलाई एक दिनलाई। आटो खाने पार्टी।
आटो खाने पार्टी।
ङम्जा रे फुपू।
ngomje बने। पराठीमा जइरहेछ न काटेन कुइटा बन्छ ngomजा।
ए औ ओके।
मागबार को जन्नु।
अब सानी जम ठप्केका ठप्के
खेद्यो को
काकु ngomजा रे।
एकदम एकदम इन्ट्रेस्ट।
इन्ट्रेस्ट।
अलिकति अलि यो के भन्छ नि, अलिक कडा भएको छ कि।
अलिकति साह्रो भयो रहेछ।
कडा हो।
चिनी हालेर पकाएर उसले
अलिअलि चिनी मिसाइदिउँ के।
अरू त सबै
चिनी भएर कमिला पनि आएको त्यहाँ।
गाउँघरको अर्ग्यानिक खाना यही हो।
आटो।
त्यही पनि रोटे कमिला आज।
यो खाएपछि केही बिमारीले छोप्दैन के।
अघि बाबाले रक्सी भन्नुहुन्छ, तपाईँले आटो भन्नु।
आटो अर्ग्यानिक।
अहिले सुस्मिता कति मिठो हुन्छ नि, आटो खानुपर्छ के।
ल आजको लागि यति, बाई।